अमेरिकाको लस एन्जलस क्षेत्रमा लागेको डढेलोका कारण दर्जनौंको मृत्यु हुनुका साथै हजारौं संरचना ध्वस्त हुँदा लाखौं विस्थापित भएका छन्। गत मंगलबार प्यालिसेडबाट सुरु भएको आगोले प्यालिसेड क्षेत्रमा सबैभन्दा बढी क्षति गरेको छ। लाखौं मानिस घर छाड्न बाध्य भएका छन्। लस एन्जलसमा फैलिएको आगो नियन्त्रण बाहिर गएकाले क्षति बढ्दै गएको अधिकारीहरूले बताएका छन्। अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको व्हाइट हाउस प्रवेश मिति नजिकिँदै गर्दा लस एन्जलस लगायतका क्षेत्रमा हजारौं संरचना ध्वस्त, लाखौं विस्थापित र दर्जनौंको मृत्युले ट्रम्पको दोस्रो कार्यकाल दशाबाट सुरु हुन लागेको कतिपयको आकलन पनि रहेको छ। अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलस र त्यस सहर वरपरका क्षेत्र अहिले भीषण डढेलोले जलेको जलै अवस्थामा रहेको छ। आगोले करिब 38,000 एकडभन्दा बढी जमिनमा फैलिएर 10,000 भन्दा बढी भवन नष्ट गरिसकेको क्यालिफोर्नियाको वन तथा अग्नि सुरक्षा विभाग क्याल फायरले जनाएको छ। अमेरिकामा लागेको डढेलो राज्यको इतिहासमा सबैभन्दा विनाशकारी प्रकोप बन्ने दिशामा उन्मुख रहेको अनुमान गर्न सकिन्छ। प्रत्येक वर्ष विश्वभर डढेलोका घटना बढ्दै जाँदा जलवायु वैज्ञानिकहरू यसका लागि जलवायु परिवर्तन जिम्मेवार रहेको चिन्ता व्यक्त गर्न थालेका छन्। जनवरी 7 देखि सुरु भएको लस एन्जलस र यस वरपर लागेको डढेलो रोक्न असम्भव जस्तै देखिएको छ। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमले बुधबार सामाजिक सञ्जाल एक्समा एक भिडियो पोस्ट गर्दै क्यालिफोर्नियामा अब डढेलो लाग्ने विशेष सिजन अन्त्य भएर वर्षैभरि डढेलो लाग्ने अवस्था सिर्जना भएको चेतावनी दिएका छन्। एरिजोना स्टेट युनिभर्सिटीको स्कुल अफ लाइफ साइन्सका एमिरेट्स प्रोफेसर प्राइन न्युसमको यस चेतावनीसँग सहमत देखिन्छन्। साथै उनले अब विश्वको धेरै देशहरूले अग्नि युगसँग बाँच्न सिक्नुपर्ने पनि बताएका छन्। क्यालिफोर्नियामा लागेको डढेलोमा जलवायु परिवर्तनको उच्च योगदान रहेको हुन सक्ने विज्ञहरूको आकलन पनि रहेको छ। जलवायु परिवर्तनका कारण प्रत्येक वर्ष इतिहासकै उच्च तापक्रम युक्त वर्ष बन्दै गएको समयमा अरू धेरै समस्या मध्ये डढेलोको वृद्धि पनि एक हुन सक्ने वैज्ञानिकहरूले चेतावनी दिएका छन्। जलवायु परिवर्तनले डढेलोको तीव्रता, अवधि र डढेलो लाग्ने क्षेत्रमा उल्लेख्य वृद्धि गरेको अमेरिकी वातावरण संरक्षण एजेन्सी EPA को एक रिपोर्टमा उल्लेख गरिएको छ। विश्वव्यापी तापक्रम वृद्धिले समग्र प्रणालीलाई नै गरम बनाइनुका साथै सुक्खा मौसम र डढेलो लाग्ने सिजन लम्बिँदै गएको प्रोफेसर पाइनको दावी रहेको छ। मंगलबारदेखि लस एन्जलसको प्यालिसेड्स क्षेत्रमा लागेको डढेलो किन, कसरी र कहाँबाट लाग्यो भन्नेमा अनुसन्धान जारी रहे तापनि प्रष्ट कारणहरू बाहिरिन सकेका छैनन्। तर विविध वातावरणीय संयोजनले बेमौसममा लागेको डढेलोलाई तीव्र गतिमा फैलिने अवस्था सिर्जना भएको विज्ञहरूको दावी रहेको छ। क्यालिफोर्निया राज्यको दक्षिणी भेगमा महिनौदेखि उल्लेखनीय रूपमा वर्षा नहुनु, अमेरिकी खडेरी निगरानीकर्ताको पछिल्लो नक्साले जनवरी 7 को दिन क्यालिफोर्नियाको केवल 29.1% भाग पूर्ण रूपमा खडेरी मुक्त देखाउनु, राज्यका विभिन्न क्षेत्रमा मध्यमदेखि असाधारण खडेरीको अनुभव हुनु लगायत खडेरी वृद्धिमा जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव हुने कारणले पनि अहिलेको डढेलो जलवायु परिवर्तनको उच्च प्रभाव भएको हुन सक्ने अनुमान गरिएको छ। पछिल्लो समय क्यालिफोर्नियाको भित्री भागबाट तटीय क्षेत्रतर्फ बगिरहेको तातो सान्ता आनाले वनस्पतिलाई थप सुक्खा बनाउन सहयोग पुर्याएको कारण पनि डढेलो तीव्र गतिमा बढेको आकलन गरिएको छ। परिवर्तनशील जलवायु र कमजोर सहरी योजना तथा व्यवस्थापनले विश्वभर प्राकृतिक प्रकोपलाई बढाउँदै लगेको अवस्थामा जलवायु परिवर्तनको प्रभावका कारण पछिल्लो समय चक्रवात, आँधी बेहेरी र बाढीजन्य प्रकोप तीव्र र विस्तार हुँदै गएको देखिन्छ। एसियाली देशहरूले पनि पछिल्ला वर्षहरूमा तीव्र बाढीको अनुभव गरिरहेका छन्। एसियामा विश्वव्यापी औसतभन्दा बढी ताप वृद्धि हुँदै गइरहेको विश्व मौसम विज्ञान संगठन WMO ले यसअघि नै प्रकाशित गरेको एक प्रतिवेदनले बताइसकेको छ। आगामी सन् 2030 सम्ममा विश्वव्यापी रूपमा आगजनीको घटना 14%, सन् 2050 को अन्त्यसम्ममा 30% र शताब्दीको अन्त्यसम्ममा 50%ले बढ्ने अनुमान WMO ले गरेको अवस्थामा अमेरिकाको लस एन्जलस क्षेत्रमा लागेको डढेलोबाट हजारौं संरचना ध्वस्त र लाखौं मानिस विस्थापित भएको यो घटनाबाट पाठ सिक्दै विश्वभरका जलवायु वैज्ञानिकहरू लगायत विश्व समुदायले नै आगामी दिनमा जलवायु परिवर्तनको प्रभावबाट जोगिन आवश्यक कदम चाल्नुपर्ने देखिन्छ। अर्जुन नेपाल, काठमाडौँ।